Hello everyone, in this video I will show you that कि हामीहरूले चाहिँ कसरी नेपालको म्याप, लेटेस्ट म्याप जसमा चाहिँ चुच्चे नक्सा भनौँ न है, चुच्चे नक्सा इन्क्लुडेड म्याप चाहिँ पाइथनको थ्रु कसरी प्लट गर्ने र त्यो म्यापमाथि चाहिँ म्यापिङ डाटाहरू जस्तै CSV फर्मेटमा छ डाटाहरू भने चाहिँ त्यसलाई कसरी म्यापिङ गर्ने भन्ने कुरा चाहिँ हामीहरू यो भिडियोमा हेर्नेछौँ। यसको लागि हामीले एट फर्स्ट चाहिँ एउटा पाइथनको फाइल बनाउनु पर्ने हुन्छ। I think Python already installed होला, नत्र कोल्याबमा गएर पनि चलाउन सकिन्छ है त। एउटा मैले nepal.py भनेर एउटा पाइथनको फाइल बनाएँ र यसमा म पहिला चाहिँ आवश्यक लाइब्रेरिजहरू चाहिँ मोड्युलहरू चाहिँ इम्पोर्ट गर्छु है त। पहिला चाहिँ इम्पोर्ट पन्डा चाहिन्छ हामीलाई एज अ पिडी भनेर, ओके पिडी। त्यसपछि इम्पोर्ट म्याटप्लोटलिब पनि चाहिन्छ, त्यसपछि जियो पन्डा चाहिन्छ, अनि एउटा अर्को चाहिँ फियोना भन्ने हुन्छ। यसको युज पनि म तल आएपछि भन्नेछु है त। यसमा चाहिँ हामीहरू के गर्छौँ भनेपछि आवश्यक लाइब्रेरीहरू चाहिँ इम्पोर्ट गरिसकेपछि हामीसँग भएको डाटाहरू नेपालको लागि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फोल्डरहरू हुनुपर्ने हुन्छ। एउटा चाहिँ यो फाइल चाहिँ म सेयर पनि गरिदिन्छु है त। यो चाहिँ एउटा डाटाबेस फाइल हो, जियो डाटाबेस फाइल हो, जसमा चाहिँ हाम्रो नेपालको चाहिँ बाउन्ड्रिजहरू चाहिँ इन्क्लुडेड छ र जसमा तिनीहरूलाई डिस्टिङ्ग्विस पनि गरेको छ कि डिस्ट्रिक्ट लेभलमा, प्रोभिन्स लेभलमा, वार्ड अनि म्युनिसिपालिटी लेभलमा है त। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, एट फर्स्ट हामीले यिनीहरूको पाथहरू चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै जियो जिडिबी पाथ भनेर राखौँ, जसमा चाहिँ नेपाल बाउन्ड्रिज डट जिडिबी भन्ने छ, जुन चाहिँ यसै फोल्डरभित्र हामीले इन्क्लुडेड छ है त। त्यसपछि एउटा CSV path हुन्छ जसमा चाहिँ हाम्रो डाटाहरू छन्। यसमा नर्मली केही छैन, लङ्गिट्युड ल्याटिट्युड र कुनै भ्यालु भएको एउटा CSV file छ है त। त्यसलाई हामी पछि म्यापिङ गर्नलाई चाहिँ काम लाग्छ, त्यही भएर अहिले हामीले राखिदियौँ है त। यो भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हामीले यो जियो डाटाबेसभित्र नेपालको बाउन्ड्रिज भएको जियो डाटाबेसभित्र यसमा डिफ्रेन्ट टाइपको लेयरहरू चाहिँ इन्क्लुडेड हुन्छ। ती लेयरहरू हेर्नलाई चाहिँ एउटा प्याकेज युज गर्नुपर्ने हुन्छ जसको नाम चाहिँ हो फियोना, जुन अघि हामीले इम्पोर्ट गरेको थियौँ है त। यसको हेल्पले हामी अब के हेर्न सक्छौँ त, यो भित्र भएका लेयरहरू हेर्न सक्छौँ है त। पहिला प्रिन्ट गर्ने, के प्रिन्ट गर्ने त, available layers in geo database भनेर लेखिदियौँ। त्यसमा चाहिँ फियोनाको हेल्पले चाहिँ लिस्ट लेयर भन्ने एउटा फङ्सन हुन्छ, त्यसले चाहिँ हामीले त्यसमा चाहिँ यो पाथ चाहिँ हामीले प्रोभाइड गरेपछि यसको थ्रु पास गराइदियो भने यसले चाहिँ हामीलाई के दिन्छ त, लेयर अफ यो जिडिपी भन्ने फाइल है त। Let's see है त, एउटा रन गरेर हेरौँ। पाइथन nepal.py गरिदियौँ है त। हो, यहाँ चाहिँ available layer in GDB Nepal ward लेभलको, लोकल लेभलको, डिस्ट्रिक्ट लेभलको, प्रोभिन्सी, इन्टरनेसनल बाउन्ड्री है त। यति डिफ्रेन्ट टाइपको लेयरहरू चाहिँ यो डाटाबेसमा चाहिँ के छ त, अभाइलेबल छन्। ओके, त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि एउटा चाहिँ यो जिडिबी फाइललाई चाहिँ रिड गर्नु पर्यो। नेपालको म्याप बनाउँछौँ, त्यही भएर हामीले नेपाल भन्यौँ। अनि जियो पन्डाजको हेल्पले चाहिँ gpd dot read file भन्ने एउटा फङ्सन हुन्छ जसको हेल्पले चाहिँ जसमा चाहिँ हामीले जिडिबी पाथ प्रोभाइड गर्छौँ। अनि त्यसपछि लेयर भनेर लेयर चाहिँ हामीले यहाँबाट लेख्न सक्छौँ, जस्तै डिस्ट्रिक्ट लेभलको, प्रोभिन्स लेभलको पनि राख्न सकिन्छ। यहाँनिर हामीले एउटा लेयर पास गर्नुपर्ने हुन्छ है त त्यसमा। त्यसपछि यति भइसकेपछि हामीले के गर्नु पर्यो, अर्को हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ कोअर्डिनेट रिफरेन्स सिस्टम भन्ने कुरा हुन्छ, जसमा चाहिँ हामीले एउटा फिक्स सेट गरिराख्नुपर्ने हुन्छ। इफ छ कि छैन भनेर पहिले चेक गर्ने, छैन भने त्यसमा चाहिँ के गर्ने त, सेट गरिदिने। ओके, नेपाल भन्ने यो हामीले एउटा भेरिएबल बनाएको थियौँ, त्यो भित्र CRS भन्ने एउटा भ्यालु हुन्छ, and Nepal dot CRS to string, यसलाई स्ट्रिङमा कन्भर्ट गर्ने र त्यसलाई फेरि लोवर केसमा पनि कन्भर्ट गरिसकेपछि यदि त्यसमा EPSC 4326 भन्ने CRS छैन भने के गर्ने त, राखिदिने। के राखिदिने त, नेपाल भित्र नेपाल डट टु CRS भनेर यसको कोअर्डिनेट रिफरेन्स सिस्टम चाहिँ यति सेट गरिदिने। यो चाहिँ नर्मल्ली चाहिँ हाम्रो GPS system तिनीहरूमा भइराख्ने, युज भइराख्ने कुरा हो है त।
यो भइसकेपछि हाम्रो अर्को कुरा आउँछ। अब हामीले के गर्नु पर्यो त, फाइललाई चाहिँ रिड गर्नु पर्यो। कुन फाइल त, डाटा भएको पछि काम लाग्छ है त। अहिले हामीले यसलाई पढिसक्यौँ। त्यसपछि हामी नर्मल्ली म्याटप्लटलिबको हेल्पले चाहिँ फिगर बनाउँछौँ। जस्तै सब प्लट बनायो हामीले चाहिँ, जसको फिगर साइज चाहिँ यति छ। ओके, त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि अब प्लट गर्नुपर्ने हुन्छ। प्लट के गर्ने त, नेपाल भन्ने एउटा माथि भेरिएबल बनाएको थियौँ, त्यसमा चाहिँ एउटा प्लट फङ्सन हुन्छ, जसमा चाहिँ एक्सभित्र चाहिँ हामीले यो एक्सिस चाहिँ हामीले पास गरिदियौँ। ओके, अनि एज कलर चाहिँ हाम्रो म्यापको एज कलर कस्तो होस् भनेपछि ब्ल्याक होस्, फेस कलर चाहिँ त्यसमा कुन कलर फिल होस् त लाइट ब्लू। ओके, अनि त्यसको लाइन विड्थ चाहिँ 0.8 अनि अर्डर चाहिँ जेड अर्डर चाहिँ 2 होस्। ओके, यति भइसकेपछि हामीले के गर्नु पर्यो त, अब माथि भएको सिएसभी डाटालाई पनि राख्नु पर्यो, जसमा चाहिँ के गर्नु पर्यो, एक्सिसभित्र स्क्याटर प्लट बनाउने नर्मल्ली त्योमा चाहिँ है। टिएफ भन्ने हाम्रो के छ त, डाटा फ्रेमभित्र चाहिँ लङ्गिच्युड भन्ने एउटा भेरिएबल छ, वाइमा चाहिँ ल्याटिच्युड राख्ने र यसको साइज चाहिँ यो त्यसको भ्यालु अनुसार डिफ्रेन्ट राख्ने है त, त्यो स्क्याटरको पोइन्टको। त्यसपछि अल्फा चाहिँ यसको किन राखेको, अल्फा भ्यालु चाहिँ यति किन राखेको भने चाहिँ ट्रान्सप्यारेन्ट होस् भनेर है त। जेड अर्डर थ्री राखिदियौँ, यो चाहिँ त्योभन्दा माथि होस् भन्न खोजेको। यो जेड अर्डर 2 राख्यो भने चाहिँ अर्थात् 1 राख्यो भने चाहिँ यसको अगाडि जान्छ लेयर चाहिँ, अनि त्यसपछि यो पोइन्टहरू चाहिँ देखिँदैन है त। त्यही भएर हल्का जेड अर्डर एड गर्ने लेयरको जेड अर्डर चाहिँ जहिले पनि ठुलो राख्ने। त्यसपछि हामीले लिमिट राख्न सक्छौँ। एक्स लिमिट चाहिँ हाम्रो 80देखि 88.2 सम्म होस्, जुन नेपाल यो भित्र नै पर्छ। त्यसपछि अर्को कुरा होस् कि वाइतिर होस् कि 26.3देखि 30सम्म। ओके, त्यसपछि अरू मैले सिधै ट्याप गरिदिएँ। एक्स लेभलतिर चाहिँ हाम्रो के हुन्छ त लङ्गिच्युड, वाइ लेभलतिर चाहिँ ल्याटिच्युड होस्। ओके, त्यसको टाइटल चाहिँ map Nepal map with CSV scatter data भनेर राखिदिएँ। ओके, यति भइसकेपछि हामीले के गर्नु पर्यो त, अब लेआउट टाइट गरिदिउँ अनि त्यसपछि प्लट सो गरिदिउँ। त्यसपछि हेरौँ है त भयो कि भएन भनेर रन गरेर हेरौँ। पाइथन नेपाल डट पाई गरिदिएँ है त। ओके, हाम्रो चाहिँ प्लट चाहिँ यता बनिसकेको छ है त। यसमा चाहिँ हाम्रो के भयो, अहिले हाम्रो प्रोभिन्स लेभलको छ, हामीले यसलाई चेन्ज गरेर डिस्ट्रिक्ट लेभलको पनि हेर्न सकिन्छ है त। कहाँनिर चेन्ज गर्ने त भनेको थिएँ त मैले अघि, यहाँ लेयरको ठाउँमा चाहिँ हामीले जस्ट चेन्ज गरिदिन सकिन्छ। त्यसपछि हामीले यो कुरा हेर्न सकिन्छ। ओके, सबै डिस्ट्रिक्टहरू देखिएको छ र यो चुच्चे नक्सा पनि आइसकेको छ है त। यसमा अनि डाटा अनुसार चाहिँ हामीले म्यापिङ गर्न सक्छौँ इजिली है त। Thank you.